देशभरका स्थानीय तहहरूले खर्च गर्ने क्रममा कानून तथा विधि मिच्ने क्रम नरोकिएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदनमा स्थानीय तहहरूले खर्च गर्ने क्रममा कानून तथा विधि मिच्ने क्रम नरोकिएको दृष्टान्तहरू प्रस्तुत गरिएको छ। स्थानीय तहहरूले विशेष गरी अबन्डा बजेट राखेर पछि जनप्रतिनिधिको स्वार्थ अनुसार खर्च गर्ने, कानूनले नचिन्ने स्वकीय सचिव र सल्लाहकारहरू राखेर तलब खुवाउने, संघीय सरकारलाई थाहा नदिई विदेश भ्रमणमा जाने गरेको औल्याइएको छ। यसैगरी कानून विपरीत करार सेवामा कर्मचारी भर्ना गर्ने र कानूनले तोकेको भन्दा बढी भत्ता लिने गरेको पनि प्रतिवेदनमा औल्याइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा बजेट तथा कार्यक्रमको प्राथमिकीकरण गरी स्रोत अनुसार तथा सीमा निर्धारणका आधारमा अबन्डा नराखी आय व्ययको अनुमान पेश गर्नुपर्ने व्यवस्था छ। तर गत आर्थिक वर्षमा देशभरका 315वटा स्थानीय तहले 6 अर्ब 59 करोड 3 लाख 81 हजार अबन्डा राखी बजेट तथा कार्यक्रम स्वीकृत गरेको उल्लेख गरेको छ।